Welcome back to Guru Vlog. तपाईहरुलाई स्वागत छ गुरु भ्लगमा। आज हाम्रो पाँचौं दिन 30 डेज च्यालेन्जमा हाम्रो 5 दिनमा आज एकदम जाडो भएको छ है त। जाडो पनि एकदम उखुम्मै भएको छ है, हेर्न सक्नुहुन्छ तपाईहरुले। लास्टै जाडो परिरहेको छ। 9 बजेसम्म पनि घामको झल्को पनि देखिन सकेको छैन अहिलेसम्म है। जलथलमा चाहिँ अब झापाभरि होला यो चाहिँ, किनभने यहाँ पुरै धुम्मिरहेको छ क्या अहिले चाहिँ, लास्टै जाडो। फेरि हेर्नु नि, यति यतिको लुगा लगाएर बसेको छु कि म, जाडोले त उखुम्मै मारिसक्यो नि यो गाइजहरू है। यहाँ हेर्नु न, न घाम छ न केही छ, केही छैन क्या अहिले चाहिँ। अनि आज फेरि बिहान बिहानै उठ्ने बित्तिकै काम पनि गर्न थालिहालियो होइन। काम चाहिँ के गरियो भन्दाखेरि हजुरहरूलाई म माथिबाट देखाउँछु। त्यहाँ उतापट्टि अर्को त्यो यो यस्तो थियो नि, यो केलाई के भन्छ यसलाई, यो चाहिँ हामीले उतापट्टिबाट लिएर आएको यता है, बोकेर होइन। अनि आज एकदम साफसुथरा पनि भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अगाडि पुरै बढारेर यहाँ थियो त्यो पाइपहरू, फलामको पाइपहरू यहाँ थियो। अनि यहाँदेखि पुरै हटाएर यहाँ हेर्नु नि रङ लगाएर पुरै पाइपमा रङ लाउने हुँदाखेरि पुरै यहाँ पनि रङ लागिरहेको छ होइन। साथैमा अनि यहाँ एकदम बढाएछन् केटाहरूले है आज चाहिँ। अनि मेवा त पाक्न पाक्नको आँटेछ है गाइजहरू, यहाँ हेर्नु है, हल्का हल्का पहेँलो पहेँलो भएको छ है। यहाँ एउटा चाहिँ यहाँ उफ पर्दैछ, ओ पर चण्डी पढेको अरे हात हल्लै हल्लै पढ्छ हौ। ल गाइजहरू, आजको भ्लग सुरुवात भइसकेको छ। आज चाहिँ हाम्रो के हुन्छ, म यस्तो हो क्या, स्क्रिप्ट लेख्दिनँ म भ्लगको लागि, जे हुन्छ त्यो सबै बनाइदिन्छु क्या म, त्यही हो। अहिले खाना खाने बेला आउन आँटिसकेको छ, यहाँ खाना पाक्दैछ है। ऊपर हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो यहाँ खाना पाकिरहेको छ। अनि टक्कसँगले खाने बेला आज छिटो छिटो हुन आँट्यो। केटाहरूले जो आज काम पाएछन्, यस्तै छ है गाइजहरू। अनि अहिले चाहिँ हामी यता किचनमा छौँ सबैजना, यतापट्टि सङ्खे डाका, यतापट्टि म, सुजन दाई है, सबैजना यहीँ छन् है अहिले चाहिँ आज चाहिँ। ल गाइजहरू, अब खाना खाने अनि फेरि के के हुन्छ सम्पूर्ण जानकारी तपाईँहरूलाई पाउनुहुनेछ है त। भ्लगलाई हेरेर सब्सक्राइब गर्न नबिर्सनु होला। हजुरहरूले साथ दिइरहनु भएको छ, दिइरहनु होला, धन्यवाद। लगेर अब सेम टु हिजोको जस्तै हो होइन। अब भरे अब यसो आज चाहिँ अर्कै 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 निकाल्नु पर्ला जस्तो छ मलाई है, किनकि जहिले एउटै मात्र हुने भयो। त्यही भएर आज चाहिँ अलिक डिफ्रेन्ट गर्छु है त। डिफ्रेन्ट चाहिँ अब यसै सङ्ख्या तेरो सिक्स प्याक देखाइदिए त, देखा न।
आएको छैन अहिले, 3 महिना पछाडि हेर्न आउनु।
आम्मा, बुकिङ गरिदिइराख त।
हामी चाहिँ अब
तपाईँहरूलाई म लिएर जाँदैछु आज भुटानी खोलामा है त।
हामी भुटानी खोला जाँदैछौँ गाइजहरू,
लुगा धुनको लागि है। ओ ल लडे, अगाडि केटाहरू छन्, जाँदैछन्, अनि म चाहिँ पछाडि पछाडि जाँदैछु। अब भुटानी खोलामा गएर केटाहरूले लुगा धुन्छन्, नुहाउँछन्, म चाहिँ यहाँ अब भिडियो बनाउने, हेर्ने के के गर्छन् केटाहरूले होइन।
साथीहरू, म चाहिँ जालो बोकेको हिँडेको, जालो।
जालो यता हुन्छ है।
ए, जालो ऊ पर केटाहरू गर्दैछन्,
के गर्दैछन्?
जाँदैछन् खोलातिर पौडी खेल्न, लुगा धुन।
म चाहिँ धेरै वर्ष पछाडि चाहिँ भुटानी खोला जाँदैछु साथीहरू। अब हेरौँ कस्तो रहेछ, अब पहिलेको जस्तै थियो कि छ कि छैन कि होइन।
अहिले त टुप्पै।
ल है त, ल गाइजहरू, झुमै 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 झुमाइ लिएर हिँडिसकेँ, तपाईँहरूलाई अब हेर्न मात्र बाँकी छ है त। ल यो बाटो भयो गाइजहरू, यो जाने खोलातिर यो पनि होइन। अहिले चाहिँ यहाँ चाहिँ पुरा पिच भएको रहेछ क्या, पिच। हामी हुँदाखेरि यहाँ ग्राभेल थियो, अहिले यहाँ पिच भएछ।
दाइहरू हामी खोला जान आँटेको, दाइ हामीलाई धन्नले छुट्टी दिनुभयो आज खोलाको जानुको लागि।
परिवर्तन
दाइले माग्दा माग्दा गरेर दिनुभएको।
परिवर्तन भएछ गाइजहरू, परिवर्तन, धेरै परिवर्तन भइसकेछ। अब यहाँ पुल पनि बनेको छ अरे भनेर सुन्दैछु म होइन। हामी हुँदाखेरि पुल सुल केही थिएन, यहाँनिर पुरा ग्राभल थियो होइन।
बढ्दा।
अहिले यो बाटो पनि पिच भइसकेछ, दामी भएछ है। अब अगाडि अगाडि हेरौँ कस्तो कस्तो छ, भुतनी खोलाको एक्सपिरियन्स कस्तो हुन्छ हाम्रो, हेर्दै जानु होला।
गाइस मेरो उल्टी हेरिदिनु होला तपाईँहरूले।
यो भाइले चाहिँ उल्टी हान्छ अरे, उल्टी सुल्टी हान्न आउँदैन अरे, उल्टी मात्र।
उयो मलाई दुइटा आउँछ, मलाई दुइटा आउँछ। पानी परालमा मेरो पनि हान्नु आउँछ।
ल ठिक छ ठिक छ। ल यो भाइको उल्टी पनि हेरिदिनु होला अगाडिसम्म है त, अगाडि आउँदैछ उल्टी सुल्टी हानेको। ल हिँड हिँड अगाडि हिँड अगाडि। गाइजहरू पुल फाइनली आइपुगेको छौँ हामी, अब आइपुग्न आँट्यो है। कुन पुल भन्दाखेरि भुतनी खोलाको नालीको पुल। अनि अहिले पुल जाने बाटो चाहिँ यस्तो छ है, गरा गरा गराबाट जानुपर्ने पुलको बाटो। पुल छैन जस्तो छ साथीहरू, पुल त
झुलुङ्गे पुल हिँड्दैछौँ हामी त, झुलुङ्गे पुल
कहाँ छ?
हिँड्दैछौँ त, झुलुङ्गे पुल।
अनि यहाँ लुगाको भारी हेर्न सक्नुहुन्छ कत्रो बोकेको छ है, लुगाको भारी गरा गरा हिँड्ने लिएर आएको केटाहरूले यार। आच्छे। ल भुतनी खोला चाहिँ हामी आइसकेका छौँ है साथीहरू। यो खोला चाहिँ भुतनी खोला, ए बगर छ भुतनी खोला भनौँ। हिँड पानी चाहिँ फेरि हल्का हल्का बढिरहेको रहेछ है, ठिकै छ। अब केटाहरूले नुहाउँछन्, म चाहिँ हेर्ने हो नि त। भट्याङ भुटुङहरू रहेछन् दुईजना नाङ्गै बसेका, अनि यहाँ दुईजना थपेपछि चारजना भए। हेर्नु त, यिनीहरूले धेरै टक्सिक बनाइसक्यो कि भिडियो होइन। ल ल म 1 2 3 भन्छु अनि गर्नु ल। ल एकछिन है। यसले स्वास्थ्य धमिलो बनाइसकेका छन् साथीहरू पानीलाई। आम्माए यो बाटो मैले भर्खर साइकल लिएर आएको सायद गाइजहरू, यही बाटो यो भैँसी बसेको बाटो। ऊबाट बाँसघारी हुँदै ऊबाट गाई छ नि, त्यहाँदेखि मैले भर्खर साइकल लिएर आएको है त। अब त्यहाँ बस्दा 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 कालो हुने रहेछ कि, बरु आश्रम गएर बस्छु भनेर चाहिँ म हिँडेको अब आश्रमतिर साइकल लिएर। थाकेँ पनि हौ, लास्टै बल खर्च भयो क्या यहाँनिर। सुरु सुरु गर केटा हो, के के भन्ने सुरु गर।
Like and subscribe. Like and subscribe my brother channel.
उता उता त्यो
Hey guys, welcome to my new vlog.
ल।
अनि आजको एन्डिङ हुन्छ त लाइक च्यानल सब्सक्राइब पनि, लाइक सब्सक्राइब पनि गर्नु पर्यो, कमेन्ट साथै यसमा चाहिँ 10K views. ल गाइस, हाम्रो भिडियो एन्डिङ हुन आँटेको छ। लास्टमा म भन्न चाहन्छु लाइक एन्ड सब्सक्राइब कमेन्ट गरिदिनु होला।
तपाईँहरूलाई कस्तो लागिरहेको छ ब्लग हेरेर होइन? आज भुतनी खोलाको एकदम अनुभव राम्रो थियो होला तपाईँहरूलाई। अनि यिनीहरू नआएको है, यिनीहरू को ऊ पर छन् हौ। अनि तपाईँहरूलाई चाहिँ आजको भ्लग कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक सब्सक्राइब कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अनि भोलि पनि मिल्नेछौँ। आजको डे 5 को भ्लग यहीँ समाप्त हुन्छ।
पनि।
धन्यवाद। राधे राधे।